Hello, welcome to Bhandari Talk everyone. तपाईहरुलाई फेरि पनि स्वागत छ। आज म उपस्थित भइसकेको छु भण्डारी टकमा नयाँ विषय लिएर। भर्खर मात्र नयाँ वर्ष 2026 को जनवरी 3 मा भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई अमेरिकाले अपहरण गरेको छ। किन त? वाइ? यसको कारण के हो? रहस्य के हो? यसबाट के असर गर्न सक्छ? नेपाललाई के असर गर्न सक्छ? विश्वको राजनीतिक, आर्थिक, शासन नीति नियम, संयुक्त राष्ट्र सङ्घको नियम, नेपाल जस्ता अन्य साना मुलुक ठुला मुलुकहरूको द्वन्द्वको अवस्था अनि ठुला मुलुकले साना मुलुकलाई दबाब गर्न सक्ने अवस्थाहरू उत्पन्न हुन सक्छ। यस्तो विषयहरू म तपाईँहरूलाई भन्दैछु। जाम त विषयतिर जानुभन्दा अगाडि तपाईँहरूलाई एउटा चाहिँ रिक्वेस्ट गर्छु, हामी नयाँ युट्युब च्यानलमा जोडिएका छौँ। हाम्रो च्यानल त धेरै पुरानो हो, त्यति सञ्चालनमा ल्याउन सकेनौँ। त्यस कारणले गर्दाखेरिमा म अब चाहिँ निरन्तरता दिनेछु, तपाईँहरूको लागि नयाँ नयाँ मिठो मिठो जानकारीहरू दिनेछु। तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ। त्यो चाहिँ सब्सक्राइब गरेर लाइक, सेयर, कमेन्ट गर्नुहोला। तपाईँलाई कस्तो लाग्छ त, कस्तो भिडियो चाहिन्छ, त्यस्तो विषय लिएर आउनेछु। Let's talk. भेनेजुएलाको राजधानी कराकसमा 3 तारिकमा चाहिँ विस्फोट गराएर तिनीहरूको चाहिँ भौतिक संरचनाहरू विस्फोट गराएर चाहिँ पछि त्यहाँबाट चाहिँ सट्ट अमेरिकाको सेनाहरूले आएर लियो। किन गर्यो त भन्दाखेरिमा मेन विशेष म एउटा कारणतिर जान्छु। यो चाहिँ खास गरी निकोलस मदुरो राष्ट्रपति चाहिँ 2018देखि चाहिँ राष्ट्रपति भएर निर्वाचित भएका थिए र त्यति बेलादेखि नै अमेरिकाले धेरै चाहिँ अस्वीकार गरेको थियो। त्यो चुनाव भएको थियो, उसको चाहिँ राष्ट्रपतिको नै स्वीकार गरेको थिएन। त्यस्तै र त्यो कारणले गर्दाखेरिमा अनि मेन रिजन चाहिँ अहिले के बनायो भन्दा ड्रग्सको चाहिँ सम्बन्धी यसले चाहिँ कार्यहरू गरिरहेको छ र त्यो माफियाहरूसँग छ भन्ने चाहिँ एउटा माफियाको रूपमा चाहिँ मानेर उसलाई चाहिँ मेन अपहरणको विषय बनाइयो।
यस कारणले गर्दाखेरिमा एउटा राष्ट्रपति सुरक्षित के छ, ऊ राम्रो ड्रग ड्रगको चाहिँ कारोबार युएनसँग सम्बन्धित कुरा होइन र देशको सुरक्षाको हिसाबले कुरा अमेरिकाको सैनिकहरू त्यहीँ पुगिसकेका छन्, हामीलाई थाहा छ युनाइटेड नेसनको
त्यसको खतरा छ। अर्को संसारमा शान्तिको अवस्था हुँदैन अब यस्तो छ र विश्वयुद्ध हुन सक्छ। यस्तो कारणले गर्दाखेरि विश्वयुद्धको चाहिँ सङ्केतहरू हुन सक्छ। त्यस कारणले गर्दाखेरिमा यो कुराहरूले गर्दा हामी संसारमा भएका मानिसको स्वतन्त्रता, नैतिकता गुमेको हुन सक्छ।
कसरी सुरक्षित सबै कुराहरू लगाएको थियो। किन त भन्दा यस्तो एमसिसी जस्ता विभिन्न परियोजनाहरू त्यो कारणले गर्दाखेरि नेपालमा रहेको एमसिसीलाई विभिन्न हिसाबले हेर्दाखेरिमा घातक हुन सक्छ।
यसले कुनै दिन गुम्छ, गुमिसक्यो। त्यस कारणले गर्दाखेरिमा मानिसको स्वतन्त्रताको चाहिँ अब कुनै
यसको प्रमाण यो हो। एक।
सीमा छैन
नम्बर 2, यसले चाहिँ विश्वमा
है। त्यो कुराहरूले गर्दाखेरि अब नेपाल जस्तो देशमा चाहिँ हामीलाई असर गर्न सक्ने भनेको चाहिँ विशेष गरी शान्ति र सुरक्षाको विषयमा ठुला राष्ट्रहरूले चाहिँ हामीलाई दमन गर्ने सबैभन्दा ठुलो चुनौती हो र आर्थिक तथा विभिन्न प्रविधिका कुराहरूमा चाहिँ हामीलाई लोभ लालच दिएर अनेक कुराहरू गरेर हामीलाई एमसिसी जस्ता विभिन्न युएनडिपी जस्ता परियोजनाहरू ल्याए तापनि यी सबै उसको आफ्नो स्वार्थको लागि गरिएका हुन्।
यो खतराका कुराहरू देखाएको छ। खतरा देखिन्छ एउटा शान्ति स्वतन्त्रता। युनाइटेड नेसनभन्दा अरू शक्तिशाली संस्था युनाइटेड नेसनको प्रमुख यसरी ल्याउने भौतिक विभिन्न क्षेत्रतिर एक किसिमको
त्यस कारणले गर्दाखेरि नेपालमा जब अमेरिकी सेनाहरू आउँछ, नेपालको सुरक्षा उड्छ।
मिसाइल नै त्यसरी मिल्दैन। यसले गर्दा जसको त्यसको प्रमुख देखिने भयो।
त्यसैले एमसिसीलाई फेरि पनि खारेज गर्न सकिन्छ, खारेज गरौँ, हटाउँ, नो एमसिसी।
यसले अरू के असर गर्न सक्छ भन्दाखेरि हामी नेपाली नेपाल जस्तो देशको शक्तिशाली राष्ट्रको
यो चाहिँ बुझ्नुपर्छ। अहिलेका यो कुरा चाहिँ बुझ्नुपर्ने भनेको नयाँ नेताले, पुराना नेताले, जनताले, दुनियाँले बुझ्नुपर्ने छ।
हुन शासन नीतिहरू गुमिसकेपछि
नेपालको प्रत्येक जनताले यो कुरा बुझ्नुपर्ने छ र नयाँ मानिएका रवि बालेन जस्ता
त्यस कारणले गर्दाखेरिमा साना राष्ट्रहरूलाई, कमजोर राष्ट्रहरूलाई, शक्तिशाली राष्ट्रहरूले, ठुला राष्ट्रहरूले दमन गर्ने
कुलमान हैन अरू युद्धाउँदा नेताहरूले बुझ्नुपर्ने कुरा पनि यो हो। र आगामी चुनावमा तपाईँहरूले जित्नुभयो भने पनि तपाईँले गर्ने भनेको यस्ता देश र राष्ट्रको सुरक्षा, राष्ट्रको स्वाधीनता, राष्ट्रको स्वतन्त्रता, राष्ट्रको अस्तित्व सम्बन्धी कुराहरू चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ।
यसरी आफैमा घात त्यो।
गर्दाखेरिमा हामीले अहिले चाहिँ यो चुनावमा हामी यति धेरै लागि परेका छौँ तपाईँहरूको लागि। सो सबै जनताले बुझ्नुहोला, यो पनि यसको विरोध गरौँ। यही म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। Thank you very much. सबैलाई धन्यवाद हेरिदिनु भएकोमा र सेयर गर्नुहोला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला साथीहरू।